नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल श्रावण महिनाको 25 गते शुक्रबारको दिनमा नागपञ्चमी तिथि परेका छन् र नागपञ्चमीको दिनमा यदि तपाईँ कुनै सर्पदोषबाट, काल सर्पदोषबाट, राहु केतुबाट पीडित हुनुहुन्छ, पितृदोषबाट पीडित हुनुहुन्छ भने विभिन्न उपायहरू हामीले युट्युब च्यानल मार्फत बताइएको छ, भिडियो गएर हेर्नुहोला। र नागपञ्चमीको दिनमा के गर्ने के नगर्ने यसका विषयमा र आज मैले नागपञ्चमीको दिनबाटै नै केही राशिको भाग्य उदय हुँदैछ र नाग भगवानको कृपा र भगवान भोलेनाथको कृपा विशेष रूपमा प्राप्ति हुँदैछ र म समग्रमा राशिको बारेमा समेत 2081 साल श्रावण महिनाको 25 गतेको राशिफल, त्यस दिनबाट कुन कुन राशिको भाग्य उदय हुँदैछ, कुन कुन राशिलाई शुभ हुँदैछ, सम्पूर्ण जानकारीहरूका बारेमा लिएर मेष राशिदेखि मीन राशिसम्मको राशिफल, यहाँ 4 राशि 5 राशि नभनिकन पुरै 12वटा राशिको बारेमा भविष्यवाणी गरिनेछ। र श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नागको पूजा गरी नागपञ्चमी पर्व देश विदेश र संसारका कुना कुनामा नागको पूजा, नागको हिन्दू सनातन धर्मलाई मान्नेहरूले घर घरमा नागको पूजा गरी नागलाई दुध, दही, अक्षता, फुल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामा टाँस्ने चलन रहेको छ। र यसै गरी अनन्त नाग, बासुकी नाग, पद्म नाग, महापद्म नाग, तक्षक नाग, कुलिर नाग र कर्कट नाग र शङ्ख नाग गरी 8 नागका कुल र अष्टकुल नागको पूजा गरी मूल ढोकामा नागको चित्र टाँस्नाले घरमा सर्प भय, आगोको र यसै गरी विषालु किटा फट्याङ्ग्राहरूको भय नहुने धार्मिक विश्वास पनि रहेको छ। ज्योतिष शास्त्रमा पञ्चमी तिथिका स्वामी नाग देवता हुन् र यस दिनमा हलो जोत्न खन्न नहुने, यसमा हलो जोत्दा खन्दा जमिन खन्दा नागलाई चोट लाग्ने र तपाईलाई कष्ट हुने बढी हुने गर्छ। त्यसकारणले जग्गा खन्न जोत्न हुँदैन भनेर शास्त्र समेत बताइएको छ। नागपञ्चमीको दिनमा विशेष गरेर पूजा आर्चना गरी यस दिन नागदेवता जसको कुण्डलीमा यदि अशुभ छन्, पितृदोषबाट पीडित हुनुहुन्छ, सूर्यग्रहण दोष छ, चन्द्रग्रहण दोष छ, मातृ ऋण छ, भातृ ऋण छ, तपाईँको कुण्डलीमा पितृदोषहरू, यस्ता कुण्डलीहरूमा पितृ ऋणहरूका कुण्डली यदि छन् भने त्यो बेलामा तपाईँले भक्तिपूर्वक र श्रद्धापूर्वक यदि नागको पूजा गरेर नागलाई तपाईँले विशेष गरेर धूप दीप आदि गरी यसरी पूजा गरेमा नाग प्रसन्न भएर ती दोषहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर पनि बताइन्छ। यसै गरी नाग पूजनको लागि हामीले विभिन्न जस्तै अष्टनागको पूजा गर्ने, घरमा टाँस्ने, यसो गर्दाखेरि नाग देवता नागको मन्त्रहरू भनेर यसरी पूजा गर्दा नागहरू पनि प्रसन्न हुन्छन् भन्ने विशेष रहेको छ। अब मैले समग्रमा तपाईँलाई धेरै लामो नगरिकन राशिफलमा जान्छु। मेष राशिदेखि मीन राशिसम्म तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। नाग भगवानले र भगवान भोलेनाथले सबैको रक्षा कल्याण गरून्। राधे राधे, जय माताजी। पहिलो राशि मेष राशि रहेको छ। 2081 साल शुक्रबारको दिन परेको छ। यस दिनमा मेष राशिका व्यक्तिलाई यस दिनबाट तपाईँको 2081 साल साउन 25 गतेको राशिफल छ। यस दिनबाट तपाईँको विद्या र बुद्धिका क्षेत्रमा सफलता, अचानक तपाईँलाई सफलता मिल्नेछ। र यसै गरी कुनै इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, यो दिन तपाईँको सर्वश्रेष्ठ रहनेछ। यस दिनबाट धेरै कार्यहरू सफल हुनेछन्। बेरोजगारी हुनेहरूलाई नोकरी प्राप्तिको योगहरू राम्रो योग बनेको छ। कार्यस्थलमा या पहिलाबाट गरेका कार्यबाट सफलता प्राप्ति र पुरस्कार या प्रशंसा मिल्ने योगहरू छन्। कार्य पूर्णता आत्मविश्वासका साथ अगाडि बढिनेछ। स्वास्थ्य राम्रो रहनेछ, मन प्रसन्नता रहनेछ। सुख सुविधाका आयोजनहरू प्राप्ति हुनेछन्। भौतिक सुखको प्राप्ति हुनेछ। फसेको रोकेको पैसाहरू प्राप्ति हुनेछ, जस्तै stock market, digital, international, multinational, बेरोजगारीहरू, प्रेमी जीवनहरूका लागि र वैवाहिक जीवनका लागि, सन्तानको लागि अत्यन्त शुभ रहनेछ। सामाजिक प्रभावहरू र सामाजिक क्षेत्रबाट साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। जीवनमा प्रत्येक क्षेत्रमा खुसी प्राप्ति गर्ने योग छ। व्यापार र व्यवसायमा लागेका व्यक्तिहरूका लागि व्यापारमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने र उन्नतिका उद्देश्यका लागि कुनै पनि लामो दूरीको यात्रा अत्यन्त उत्तम देखिएको छ। यसै समग्रमा तपाईँको लागि राम्रो राम्रो प्रदर्शन र बोली र बाणीबाट अरूलाई प्रभावित पार्दैन सक्ने मेष राशिका व्यक्तिलाई यही 2081 साल श्रावण 25 गते नागपञ्चमीको दिनबाट देखिन्छ र कुनै पदक प्राप्ति र सम्मान प्राप्तिको योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। हर हर महादेव, ओम नागदेवताभ्यो नमः। अब अर्को राशि मैले लिँदैछु वृष राशि।
वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि म विशेष रूपमा हार्दिक नमन गर्न चाहन्छु। र अब वृष राशिको लागि पनि के कस्तो छ त यस दिनको लागि, यस दिनबाट तपाईँको जीवनमा के हुन्छ त? एक त भगवान प्रियको निकै प्यारो राशि पनि हो यो वृष राशि र अर्को कुरा नागको पनि निकै प्रिय राशि हो। 2081 साल साउन महिनाको 25 गते शुक्रबार नागपञ्चमी परेका कारणले विद्या, बुद्धि, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल काम कर्मको क्षेत्रमा निकै सफलता र उन्नति गरेर अगाडि बढ्ने समयको सिर्जना भएको छ वृष राशिलाई। नोकरी गर्नेहरूका लागि आफ्नो कार्यहरू पूर्ण आत्मविश्वासका साथ गर्न सक्ने देखिन्छ। स्वास्थ्यको प्राप्ति हुनेछ, मन प्रसन्नता रहनेछ। देश विदेशका भ्रमण गर्ने शुभ साहित्यका योगहरू जुरेका छन्। रोकेका कार्यहरू यस दिनबाट सम्पन्न हुनेछन् र सामाजिक क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो राम्रो प्रदर्शन गर्न सक्ने पदक प्राप्तिहरू, पुरस्कार प्राप्तिका योगहरू, देश विदेशका भ्रमणहरू र यसै गरी शत्रुताको नाश हुने र चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरीका योगहरू पनि तपाईँको लागि 2081 साल श्रावण महिनाको 25 गते सन् 2024 तपाईँको लागि अगस्त महिनाको 9 तारिक अत्यन्त शुक्रबारको दिन महादुर्लभ राजलक्ष्मी योग वृष राशिलाई पनि परेको छ। अत्यन्त तपाईँका व्यापार, व्यवसाय, बेरोजगारीहरूका लागि प्रत्येक क्षेत्रमा अद्भुत राम्रो देखिएको छ। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ यदि तपाईँ वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने। अर्को राशि मैले मिथुन राशि लिएको छु। यो दिनमा मिथुन राशिका व्यक्तित्वहरूलाई कस्तो रहला त? मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल हामीले समग्रमा साउन महिनाको 25 गतेको दिनलाई हेर्दाखेरि र त्यस दिनबाट तपाईँको मिथुन राशिका व्यक्तित्वहरूका लागि अलिकति तनावबाट, समस्याबाट मुक्ति पाउने योगहरू रहेको छ। अत्यन्त राम्रो पोजिटिभ एनर्जीहरू तपाईँले प्रत्यक्ष रूपमा पाउनुहुनेछ। दिनमा तपाईँको लागि केही शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पूजापाठ आदि कार्यमा सहभागी हुनेछन्। पारिवारिक जीवन, मित्रजन साथसँग आनन्दित र सामाजिक कार्यमा भाग लिने, कुनै सेमिनार पार्टीहरू, भोज भतेर र यसै गरी कुनै कला सङ्गीत क्षेत्रमा भाग लिने योगहरू मिथुन राशिलाई बनेका छन्। अनलाइन, डिजिटल, लामो दूरीको यात्रा, विदेश यात्रा, भूमि, भवन, नयाँ वाहन खरिदको लागि, कुनै इलेक्ट्रिक चिजहरू खरिदका लागि माता र पिताबाट धनको प्राप्ति र माता पिताको कृपा र आशीर्वाद प्रत्यक्ष रूपमा तपाईँले पाउनुहुनेछ मिथुन राशिले। सम्बन्ध, तपाईँको मातासँगको सम्बन्ध निकै शुभ हुनेछ। यसै गरी जम्मा पुँजी तपाईँको लागि वृद्धि हुनेछ। आर्थिक स्थिति पनि बलियो रहनेछ र भाग्यको ढोका खोलिनेछ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, खासै सङ्कटहरू नआउने योगहरू देखिएका छन् र भाग्यको बल अत्यन्त उत्तम देखिन्छ। अब अर्को राशि मैले लिँदैछु कर्कट राशि। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कर्कट राशिका व्यक्तिलाई यो विशेष गरेर भगवानको निकै प्रिय राशि र यसै गरी चन्द्रमाको पनि प्रिय राशि अनि त्यहाँपछि पनि नाग भगवानको पनि प्रिय राशि हो। यो दिनमा अलिकति शरीरमा आलस्या, थकान, अलिकति मन चञ्चल, दोधार, शङ्का ती कुराहरू अलिकति बढी छ। यसमा आत्मविश्वासलाई बढाउनु पर्यो तपाईँले। कसरी हुन्छ? योगा, ध्यान, मेडिटेसन गरेर अनि तपाईँको आत्मविश्वास बढ्यो भने तपाईँले आफूद्वारा गरेका निर्णयहरू राम्रा हुनेछन्। नत्र अलिकति कठिनाइको सामना गर्नुपर्ने, अलिकति बढी अघि पछिको भन्दा मेहनत बढी गर्नुपर्ने, धन कमाउन बढी कठिनाइको सामना गर्नुपर्ने र जीवनसाथीसँगको सम्बन्धमा तपाईँको लागि राम्रै छ। सन्तान शुभ समाचार प्राप्ति हुनेछ। विद्यार्थीहरू जनले आफ्नो उद्देश्यका लागि राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने, सफल हुने योगहरू पनि देखिएका छन्। राम्रो प्रतिफल आउन सक्ने योगहरू देखिन्छ। अब यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, 2081 साल तपाईँको लागि साउन 25 गते सन् 2024 अगस्त महिनाको 9 तारिक हिम्मत, जोस र असाधारण कार्यमा सफलता मिल्ने योगहरू रहेका छन्। यात्रा गर्ने योगहरू बनेको छ सिंह राशिलाई र केही आर्थिक स्थिति सामान्यत रूपमा रहनेछ। स्वास्थ्यप्रति अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। विभिन्न नयाँ चिजको खरिद बिक्रीको योजनाको योगहरू बनेको छ। सवारी साधनको योगहरू बनेको छ र यसै गरी केही कार्यहरू स्थगित गर्नुपर्ने र सम्बन्धको हिसाबले केही विवादका योगहरू रहेका छन् र अलिकति तनावग्रस्त, केही जीवनमा उतार चढावहरू अलिकति बढी हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। यस कारणले गर्दा अलि धैर्य धारण गरी अगाडि बढ्नुपर्ने अवस्था विशेष रूपमा देखिन्छ सिंह राशिका व्यक्तित्वहरूलाई। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, 2081 साल साउन महिनाको 25 गतेको दैनिक राशिफलको हिसाबले र त्यस दिनबाट तपाईँको लागि यो दिन तपाईको लागि साउन 25 गतेकै दिनबाट जीवनको सबैभन्दा सर्वश्रेष्ठ फलको प्राप्ति 12वटा राशि मध्येमा तपाईले राज गर्ने योग बनेको छ। यस दिनबाट तपाईका जीवनका दुःख नाश हुने, शत्रु नाश हुने, जीवनमा मान सम्मान आदि प्राप्ति गर्ने, पद प्रतिष्ठाहरू प्राप्ति गर्ने, व्यापार व्यवसायमा निश्चित रूपमा लाभहरू प्राप्ति गर्ने, नयाँ चिजको खरिद बिक्रीका योगहरू, सट्टापट्टामा लाभहरू, इन्भेस्टका लागि राम्रो, आत्मविश्वासमा कुल मिलाएर हेर्ने हो भने प्रसन्नता, खुसी, सुख, शान्ति, सम्पूर्ण कार्यहरू राम्रो देखिएका छन् र आफ्नो योजना बनाएर गरेका कार्यहरूमा निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने सुख सुविधाका आयोजनहरू प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ, नयाँ नयाँ चिजको प्राप्ति हुनेछ। अत्यन्त दुर्लभ र अत्यन्त महाशुभ योग परेको छ तपाईँको लागि। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब मैले अर्को तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू 2081 साल साउन 25 गतेबाट अब तुला राशिका व्यक्तिलाई आयमा वृद्धि हुनेछ। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको लागि केही खर्च पनि छ। बचतमा अलिकति समस्या पर्न सक्ने देखिन्छ। यदि धन बचाउन नसकेमा आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनीबाट केही नोक्सान पुग्न सक्ने चेष्टा हुन सक्छ। अलिकति धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। जीवनसाथीसँगको सम्बन्धमा अलिकति तितोपन हुन सक्ने, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू वातावरणमा अलिकति प्रभावित हुन सक्ने देखिन्छ र स्वास्थ्यमा अलिकति तपाईँको लागि ध्यान दिनुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ भने अलिकति उतार चढावहरूका योगहरू तपाईँका जीवनमा देखिएका छन्। र यसै गरी यही दिनको बारेमा कुरा गर्दा अर्को वृश्चिक राशि रहेको छ। वृश्चिक राशिको बारेमा चर्चा गर्दा वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2081 साल साउन महिनाको तपाईँको 25 गते नागपञ्चमीकै दिनबाट यस दिनमा तपाईँको सामान्यत रूपबाट आयमा वृद्धि हुनेछ, व्यापारमा राम्रो हुनेछ, प्रेम सम्बन्ध निश्चित रूपमा सुधार हुनेछ, लामो दूरीको यात्राको शुभ साइत जुरेको छ, विद्यार्थीहरूका लागि निकै शुभ योग परेको छ, पढाइ लेखाइमा राम्रो योगहरू छ, stock, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, जागिर पेसाका क्षेत्रमा शुभ योगहरू बनेको छ, नयाँ भूमि, भवन खरिद या वाहन आदि इलेक्ट्रिक चिजको खरिद बिक्रीका योगहरू बनेका छन् भने यस समयपछि तपाईँको लागि ग्रहको निकै राम्रो प्रतिफल र परिणामहरू, भाग्यको उधारको योगहरू विशेष रूपमा बनेको छ। भाग्यले साथ दिनेछ। सोचेका कार्यहरू, आँटेका कार्यहरू पूर्ण भएर तपाईँका जीवनमा अनेक प्रकारका लाभहरू प्राप्ति गर्न सक्ने योगहरू पनि बनेका छन्। सुख सुविधाका आयोजनहरू जोड्न सक्ने योगहरू धेरै बनेको छ। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। अब यसै गरी म अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2081 साल साउन महिनाको 25 गतेको दैनिक राशिफलबाट हामीले हेर्दाखेरि यस दिनबाट तपाईँको लागि आर्थिक स्थिति सुधार हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ, चिन्ता मुक्तिको योग छ, ऋण रोग शत्रुबाट मुक्ति प्राप्तिको योग छ, बाबाको स्वास्थ्यमा सुधार हुनेछ, महत्त्वपूर्ण काममा विचार गर्न सकिन्छ, विभिन्न महत्त्वपूर्ण व्यक्तिहरू या राज्यका कुनै व्यक्तिबाट सहयोग र सरकारी क्षेत्रबाट लाभहरू प्राप्ति हुनेछन्, आर्थिक स्थिति सुधार हुनेछन्, माताको स्वास्थ्यलाई विशेष अलिकति ध्यान दिनुपर्ने हुन्छ, पढाइ लेखाइका सम्बन्धमा तपाईँको लागि एकचित्त भएर पढाइमा पनि मन लगाएमा उच्च शिक्षा हासिल गर्न सक्ने देखिन्छ, जीवनसाथीको नाममा केही सम्पत्ति जोड्न सक्ने देखिन्छन्, आफ्नो कार्यहरूमा सम्मान, रुचि, जीवनसाथीको साथसाथै तपाईँको लागि खुसी प्राप्ति गर्ने योगहरू विशेष रूपमा बनेका छन् भने देश विदेश, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि समग्र क्षेत्रहरूमा तपाईँको लागि निकै राम्रो राम्रो प्रतिफल परिणामहरू निश्चित रूपमा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। र यसै गरी म अब अर्को मकर राशि लिएको छु। 2081 साल तपाईँको साउन महिनाको 25 गतेबाट हेर्ने हो भने मकर राशिका व्यक्तित्वहरूका लागि यस दिनबाट तपाईँको लागि अत्यन्त शुभ रहनेछ। यो दिन पनि तपाईँको लागि उन्नति, प्रगति, धन सम्पत्ति कमाउने, मन राम्रो रहने, निरन्तर लाभहरू प्राप्ति गर्ने, जीवनसाथीसँगको सम्बन्धमा अत्यन्त उत्तम र केही कुरामा अलिकति समाधान होसियार पनि हुनुपर्ने योगहरू रहेको छ। बाणीमा विचार गर्नुपर्नेछ। आत्तिएर हतारिएर कुनै कार्य नगर्नुहोला। अचानक शुभ समाचार सन्तानको पक्षबाट, अन्य देश विदेशबाट राम्रो पुरस्कारहरू प्राप्ति, मान सम्मान, इज्जत राज्य क्षेत्रबाट मानसिक परेशानी हल्का रहे पनि जीवनमा खुसीहरू धेरै देखिएका छन् र भाग्यले निरन्तर साथ दिनेछ। अब अर्को राशि लिएको छु मैले कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ यस दिनको लागि हामीले हेऱ्यौँ भने यो दिनमा धेरै ग्रहहरूको शुभ योग परेको छ र यसै गरी यो दिनमा 6वटा राजयोग परेका छन्। र यो दिनको बारेमा हेर्नु पर्दाखेरि कुम्भ राशिका व्यक्तिलाई तपाईँको लागि अलिकति सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा तपाईँले विशेष ध्यान दिनुपर्छ र सवारी साधन सकेसम्म नचलाउनु होला। जीवनसाथी या प्रेम रिलेसनलाई अलिकति तनाव चिन्ताको विषय देखाएको छ भने केही वाद विवाद कानुनी विषयहरूबाट जोगिएर काम गर्नुपर्ने देखिन्छ। अशुभ समाचार आउन सक्छन् र प्रेम सम्बन्धका लागि तपाईँको दिन सामान्यतः रहन सक्ने देखिन्छ। प्रत्येक क्षेत्रमा काम गर्दा बुद्धिको प्रयोग गरेर होसियारीसँग काम गर्यो भने राम्रै प्रतिफल र परिणामहरू आउन सक्छन्, नत्र अलिकति बाधा, अवरोध, समस्या, सङ्कटहरू तपाईँले सामना गर्नुपर्ने त्यो स्थितिहरू तपाईँको जीवनमा देखिएको छ। अन्य जीवन धेरै नै राम्रो छ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेर्नुहुने पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि जीवनसाथीको सहयोगहरू प्राप्ति गर्नेछ। उत्तम दिन रहेको छ। निश्चित रूपमा सहयोग प्राप्ति गर्ने योगहरू छन्। तपाईँ दया भावहरू तपाईँमा प्राप्ति हुनेछ। पढाइ लेखाइको लागि र लामो दूरीको यात्राको लागि राम्रो छ। व्यापार व्यवसायमा राम्रो छ। उन्नति प्रगतिका योगहरू रहेका छन्। जमा पुँजी बढ्ने योगहरू छ। आर्थिक स्थिति राम्रो रहनेछ। सट्टापट्टा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट आदिबाट लाभका प्राप्तिका योगहरू बनेका छन्। स्वास्थ्यमा सामान्यता रहनेछ र यसै गरी तपाईँको लागि खानपिनमा अलिकति होसियार हुनुहोला। स्वास्थ्यको लागि अलिकति केयर गर्नुहोला। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेमा तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल 2081 साल श्रावण महिना 25 गते। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। यस्तै यस्तै अन्य प्रकारका हामी भिडियोहरू थुप्रै लिएर आउनेछौँ। आजको लागि यति नै।